र यो अनलाइनमा यो मुख छाड्नेहरूलाई चाहिँ के कस्तो कारबाही सरकारले गर्छ? अनलाइनमा थुप्रै मुख छाड्छन्, होइन?
अनि माननीय हर्क साम्पाङज्यूले पनि गाली गर्ने विषय उठाउनु भएको थियो, मुख छाड्ने विषय उठाउनु भएको थियो। अब मुख नछाड्नु भनेर भन्नु पऱ्यो हामी सबैजनाले। यो यति बेथिति छ कि यसमा कि तपाईँको हाम्रो एउटा स्ट्राटेजी हामीले बनाएको छौँ। यसमा हाम्रो विभिन्न मन्त्रालयहरू हामी समन्वय गरेर यसमा काम गरिरहेको छौँ। किनभने यसमा भनेको तपाईँको हाम्रो 3-4वटा मन्त्रालय मिलेर काम गर्नुपर्ने हुन्छ। स्क्यामको लागि पनि त्यही नै हो, अर्थ मन्त्रालय पनि त्यसमै आउँछ, हाम्रो गृह मन्त्रालय पनि त्यसमै आउँछ, सूचना तथा प्रविधि मन्त्रालय पनि हाम्रो यसमै आउँछ। त्यही भएर हामी तीन चारवटा मन्त्रालयहरू मिलेर चाहिँ एउटा कङ्क्रिट एउटा प्लान निकालेर एउटा टिम जसरी टास्क फोर्स गठन गर्ने भन्ने विषय उठाउनु भएको छ, त्यही लाइनमा नै हामी छौँ हजुर। अनि यसको रेस्पोन्डको विषयमा पनि सोसियल मिडियामा जसरी गाली बेइज्जती गरिन्छ, हाम्रो विशेष गरी भनौँ हाम्रो माननीयज्यूहरूलाई पनि, त्यसमा हामीले एकदम निर्मम रूपमा हामीले प्रस्तुत भइरहेको छौँ। हामीले यसमा कुनै हजुरहरूलाई त्यो अट्याक आएको कुरामा विषयमा तपाईँ यो पार्टी र त्यो पार्टी भनेर हामीले छुटाउनेवाला छैनौँ। हाम्रै माननीयज्यूहरूलाई यस्तो हुन्छ भने नागरिकलाई कस्तो हुन्छ भने हामीले त्यो विषयलाई सिरियसली लिएका छौँ र हामी यसमा एकदम निर्मम रूपमा हामी प्रस्तुत हुनेवाला छौँ। हस्, धन्यवाद। नयाँ सवारी साधनको विषय पनि हाम्रो मान्छेले उठाउनु भएको छ। यो विषयमा पनि हामीले कति ठाउँमा चाहिँ हामीले नयाँ गाडीहरू वितरण गरिसकेको अवस्था छ र कति ठाउँमा चाहिने ठाउँमा चाहिँ हामीले त्यही अनुसारमा चाहिँ गाडी खरिद गर्नका लागि हामीले बजेटहरू पनि सुनिश्चित गरिसकेको छौँ र छिटै यसमा चाहिँ अब असारपछि लागू हुन्छ भन्ने चाहिँ मेरो विश्वास छ। गमगढी कारागारको विषयमा मान्यज्यू, म यसमा मेरो ध्यान आकर्षण भएको छ। म यो विषयलाई पनि गम्भीर रूपमा लिएर म त्यही अनुसारमा उचित निर्देशन चाहिँ दिएर हजुरलाई सदन मार्फत नै जानकारी कुनै दिन गराउनेवाला छु। अब धेरै 50% कुराहरू त हजुरहरूले मलाई यताउति कुदेको देखिहाल्नुहुन्छ। मेरो विचारमा धेरै जस्तो विषयहरू रेस्पोन्ड भएकै छ जस्तो लाग्छ, मेरोबाट कमी कमजोरी भएको छैन जस्तो लाग्छ मान्यज्यूहरूलाई चाहिँ। अनि सकेसम्म मैले आफ्नो जिउले भ्याएसम्म मैले यो कुराहरूमा हरेक कुरामा मैले सिरियसली लिएको छु। मैले कुनै पक्ष विपक्ष भनेर मैले हेरेको छुइनँ र यसमा हेर्नेवाला पनि छुइनँ। हामी नेपाल सरकार हो, अहिले नयाँ राजनीति सिकाउन आएको एउटा नयाँ पार्टी हो, राष्ट्र स्वतन्त्र पार्टी। त्यही भएको हिसाबले हाम्रो नयाँ विचार र नयाँ नेपाल निर्माण गर्नलाई हामी त्यही अनुसारमा फ्युचरमा कमिङ जेनेरेसनलाई त्यही सन्देश दिएर हामी यो सदनबाट मेरो विचारमा कुनै दिन हामी नमस्ते भनेर जानेवाला छौँ। हस्, धेरै धेरै धन्यवाद हजुर। एउटा विषय रहेछ, सरी सभामुख। अन्तमा गृह मन्त्रालयको शीर्षकको खर्च रकमलाई घटाई 1 रुपैयाँ कायम गरियोस् भनी माननीयज्यूले खर्च कटौतीको प्रस्ताव पेश गर्नुभएको छ। मुलुकमा भरपर्दो आन्तरिक सुरक्षा, विधिको शासन र मानव अधिकारको संरक्षण गर्नुपर्ने भएकोले खर्च कटौतीको प्रस्तावलाई फिर्ता लिई विनियोजन विधेयक पारित गर्नको लागि सहयोग गरिदिन हुनेछ भन्ने विश्वास लिएको छु। मान्यज्यूहरूले यसमा हामी पक्ष र विपक्ष भन्दा नि राज्य एउटा गतिमा गइरहेको समयमा मैले व्यक्तिगत रूपमा धेरै त मैले बोल्दिनँ, हजुरलाई थाहा छँदैछ, म कहिले उठेर पनि म समय पनि लिन्न। तर मेरो एउटा यो रगतले बनेको सरकार र सदनलाई रेस्पेक्ट गरेर चाहिँ मान्यज्यूहरूले अलिक थोरै धैर्य धारण गरेर हामीलाई सपोर्ट गरेर एउटा डुङ्गामा चढेर एउटा नयाँ नेपालको सपना देख्नुहुनेछ, म धेरै धेरै आग्रह गर्न चाहन्छु।